21 years of long married life, 2 decades of infertility struggle. Finally, after seeking treatment at Creators IVF Nepal, Mr. Mohan Pokharel, 54, and Sabitri Ghimire Pokharel, 46, welcome a healthy baby boy on 2081 Baishakh 24, the long-awaited joy.
नमस्कार, म मोहन पोखरेल, मेरो श्रीमती सावित्री घिमिरे पोखरेल।
नमस्कार।
हाम्रो विवाह भएको 2060 साल वैशाख 4 गते। त्यसपछि हामी 62 साल पछिदेखि उपचारमा लाग्यौँ। उपचारको क्रममा हामीले धेरै ठाउँ उपचारमा गयौँ, धेरै डाक्टरहरूसँग सम्पर्कमा रह्यौँ, धेरै औषधिहरू पनि प्रयोग गऱ्यौँ, औषधिहरू खायौँ र खुवाउने काम डाक्टरहरूले गरिराख्नुभयो। तर डाक्टरलाई नजान्ने त भन्न मिलेन, तर पनि सही ठाउँमा सही उपचार प्राप्त गर्न सकेका रहेनछौँ। र हामी 2080 साल असार 4 गतेदेखि यो आइभीएफ सेन्टरमा आयौँ र यहाँका डाक्टरहरूसँग सम्पर्क भयो, सम्पर्क गऱ्यौँ, आयौँ। अनि उहाँहरूले उपचार सुरु गर्नुभयो। उपचार सुरु गरेपछि हामी उहाँहरूको उपचार पद्धति, आनीबानी, रहनसहन, एउटा समस्यामा परेर आएको मानिससँग गर्ने व्यवहार जसरी उहाँहरूले हामीलाई प्रदर्शन गर्नुभयो, त्यसले हामीलाई अझ उत्साह पनि बढायो र सही सल्लाह पनि दिनुभयो। हामीले यस्तो सल्लाह पहिले पनि खोजेका थियौँ र त्यो सल्लाह अनुसार हामीले खोजे अनुसारको सल्लाह पायौँ र त्यही अनुसारले हामीले यहाँ उपचार गर्दै गयौँ। उपचार गर्दै जाँदाखेरि हामी आइभीएफ गर्ने मानसिकतामा थियौँ र हामी पहिल्यैचोटि आइभीएफमा सक्सेस भयौँ। हाम्रो 2081 वैशाख 24 गते बच्चा भयो। पाटन हस्पिटलमा बच्चा जन्मियो र सिङ्गल बच्चा छोरा भयो। यहाँको उपचार पद्धतिसँग केमा चाहिँ सन्तुष्टि भइयो भने एउटा पेसेन्ट भएर आइसकेपछि त्यससँग गर्ने व्यवहार, यहाँका सम्पूर्ण स्टाफहरू, यहाँका डाक्टरहरूको एकदम घरायसी रहनसहन जस्तो गरी सरल तरिकाले उहाँहरूले चाहिँ लिनुभयो र आफ्नै घर परिवार जस्तो गरेर हामीले यहाँ उपचारको क्रममा यहाँको व्यवहार पायौँ। तीमाथि डाक्टर सानुमैया श्रेष्ठ, रिना श्रेष्ठ, उहाँहरू त हाम्रै दिदीबहिनी जस्तो गरेर दाजुभाइ दिदीबहिनीको जस्तो व्यवहारबाट हामी हुर्किँदै हुर्किँदै आयौँ र यो अवस्थामा आइपुग्यौँ। एउटा कुरा के चाहिँ हो भने डाक्टरहरू सबै जान्ने हुन्छन्, औषधि सबै रोग निको पार्ने नै हुन्छ, त्यसमा कुनै दुईमत छैन। तर औषधि र डाक्टर रोग चिनेर औषधि दिने कि अनुमानमा दिने, त्यो निदान गर्ने पद्धतिमा चाहिँ डाक्टरहरूमा फरक हुन्छ। त्यो फरकले गर्दाखेरि मान्छे सही ठाउँमा पुग्न नसकेको अवस्था र डाक्टरहरूले अलिकति त्यसमा चाहिँ त्यो ब्यालेन्स मिलाउन नसकेको अवस्थाले कहाँनिर त्यो ब्यालेन्स मिलाउने त्यो क्षमता भएका डाक्टरहरू कहाँ छन् भन्ने कुरामा चाहिँ ख्याल गर्नुपर्ने रहेछ। र आइभीएफ पद्धतिमा जाँदाखेरि डाक्टरहरूले दिएको सल्लाहलाई केयरलेस गर्ने मान्छे त सक्सेस हुँदैनन्, त्यो कुरामा कन्फिडेन्स साथ मैले भन्न सकेँ। डाक्टरहरूले दिएको सल्लाहभन्दा बढी केयर गर्ने मान्छेहरू 100% सक्सेस हुन्छन्। जस्तो हामी नै घरमा पनि उहाँहरूले जति रेस्ट गर्नु भन्नुभएको थियो त्यसको दुई गुणा हामीले रेस्ट गऱ्यौँ। त्यो रेस्ट गरेको हुनाले आज हामी यो अवस्थामा पुग्यौँ। होइन, यो त यसो भनेको छ, यहाँभन्दा धेरै गरिहाल्नुपर्छ, यो त हुन्छ डाक्टरले भनेको छ नि, त्यो होइन, त्योभन्दा बढी आफू केयरफुल्ली हुनुपर्छ। र अनि डाक्टरले पनि बेला बेलामा फलोअपको लागि बोलाइराखेको बेला आज बोलाएको थियो भोलि पो जाने भन्ने गऱ्यो भने त्यो पनि सक्सेस हुन सकिन्न जस्तो लाग्छ। डाक्टरले बोलाएको बेलामा जाने, दिएको सल्लाह मान्ने र त्यो डाक्टरले दिएको सल्लाहमा आफूले प्लस गर्ने हो, अझ यति चाहिँ मैले गर्न हुन्छ, यति चाहिँ गर्न हुँदैन भन्ने हो। त्यो गऱ्यो भनेदेखि सबै मान्छेहरू सक्सेस हुन्छन्। तीमाथि पनि यहाँको डाक्टर साहबहरू चाहिँ सानुमैया श्रेष्ठ र रिना श्रेष्ठ, त्यसै गरेर फिजिसियनमा हाम्रो डाक्टर दीपक मल्ल र गाइनोमा प्रशान्त श्रेष्ठ, उहाँहरू हाम्रा लागि यस्तो भगवान् बन्नुभयो कि उहाँहरूले जति सल्लाह दिनुभयो, जे जे सल्लाह दिनुभयो, हामीले त्यसलाई अक्षरशः फलो गऱ्यौँ। सुगरको समस्या देखियो, त्यसलाई कसरी निराकरण गर्ने उहाँहरूले सुझाव दिनुभयो, त्यसलाई हामीले फलो गऱ्यौँ। प्रेसरको समस्या आयो, त्यसलाई हामीले कसरी निराकरण गर्ने, कसरी त्यसलाई चाहिँ पालना गर्दै जाने र न्यूनीकरण गर्ने भन्ने उहाँहरूले दिएको सल्लाहमा त्योभन्दा बरु अलिकति बढी नै केयर गरियो। त्यसले पनि हामीलाई खासै सताउन सकेन र हामीले त्यसलाई पराजित गऱ्यौँ। र 37 हप्ता पुग्नुपर्छ, पुगेन भनेदेखि छिटै पनि झिक्नुपर्छ भन्नेमा 37 हप्ता पुगोस् नि भगवान् भन्ने थियो। 37 हप्ता पुग्यो, त्यो पनि एउटा हाम्रो लागि अति खुसीको कुरा हो। र सन्तान त्यत्तिकै फेरि प्राप्त पनि हुन गाह्रो छ। एउटा त डाक्टर उपचार पद्धति मिल्नुपर्छ, एउटा समयले पनि साथ दिनुपर्छ, आफ्नो त्यो प्राप्तिको समय नआइकन हुँदैन। त्यसो हुँदाखेरि मान्छेले कसैले कहीँ जाँदाखेरि अब गुड लक भनेर हामी भन्छौँ नि, त्यो गुड लक किन भनेको भन्दा तँलाई समयले साथ दियोस् भनेर हो। त्यो समयले साथ दिएन भनेदेखि कता कता के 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 बिग्रिन्छ। अहिले हामी एकदम खुसी छौँ, किनभने आज बच्चा लिएर हामी हस्पिटल आयौँ, उहाँहरूसँग भेट्न आयौँ, खुसी साट्न आयौँ। र धेरै हामी जस्तै पीडितहरू छन्, मान्छेहरू भेटिन्छन्, कहाँ गरिस् के गरिस् भन्ने हुन्छन्। उहाँहरूलाई म डाइरेक्ट भन्ने गर्छु कि यो यो उसबाट जानुहोस् भनेर मैले आफै भन्ने गर्न थालेको छु। एक दुईजना अरू पनि यहाँ आइसक्नु भएको छ। र एउटा रमाइलो पक्ष चाहिँ के छ भने क्रिएटर्स आइभीएफ सेन्टरको अहिलेसम्म विज्ञापन देखिएको छैन। अरूले चाहिँ विज्ञापन गरेका छन्, उहाँहरूको चाहिँ विज्ञापन छैन। विज्ञापन नहुनु भनेको चाहिँ उपचारमा राम्रो हुनु रहेछ। विज्ञापन भयो भने चाहिँ नचलेर विज्ञापन गर्ने, अब उहाँहरूलाई विज्ञापनको फुर्सदै छैन जस्तो लाग्छ, किनभने विज्ञापन गर्नका लागि त समय दिनु पर्यो नि, त्यस्तो फुर्सद छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यस कारणले पनि हामी आज म 54 इयर्समा पुगेँ, मेरो श्रीमतीजी 46 वर्षको हुनुभयो। लगभग लगभग अब कसो गर्ने भन्ने अवस्थामा सरल तरिकाले आज हामीलाई सन्तान प्राप्त भएको छ। त्यसमा यो आइभीएफ सेन्टरका हाम्रा डाक्टर साहबहरूसँग हामीलाई राय सल्लाह दिने अरू डाक्टरहरू लगायत यहाँको सम्पूर्ण स्टाफ टिमहरूमा हामी कृतज्ञतासहित आभार व्यक्त गर्दछौँ र खुसी व्यक्त गर्दछौँ। केही कुरा भन्न मेरो श्रीमतीजीले राख्नुहुन्छ, पीडा आफ्नै खालका हुन्छन्, अब उहाँलाई पनि केही कुराहरू राख्न दिउँ।
नमस्कार। अब जति भन्नुपर्ने कुरा त मेरो श्रीमानले भनिहाल्नुभयो। हामी खुसी छौँ, सन्तान प्राप्ति भयो, यति नै भन्छु म चाहिँ। नमस्ते।